नमस्कार सबैजनालाई। आज म फेरि हाम्रो नेपाल इन्जिनियरिङ काउन्सिलमा सोधिएको प्रश्न, मेरो प्रश्न नम्बर 119 मा म डिस्कसन गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। अब यहाँ यो डाटाहरू चाहिँ हजुरले याद गर्नुपर्ने डाटाहरू हो होइन। क्यान्टिलिभर बिम जुनको अन्तिम हाम्रो इन्डमा चाहिँ मोमेन्ट लागिरहेको छ, क्यान्टिलिभर बिम जसको इन्डमा चाहिँ पोइन्ट लोड लागिरहेको छ, क्यान्टिलिभर बिम जुनमा चाहिँ हाम्रो युनिफर्मली भेराइङ लोड युभिएल लागिरहेको छ, क्यान्टिलिभर बिम जहाँ चाहिँ हाम्रो युडिएल लागिरहेको छ, सिम्पली सपोर्टेड बिम जहाँको बिचमा चाहिँ हाम्रो पोइन्ट लोड लागिरहेको छ, सिम्पली सपोर्टेड बिम जहाँ चाहिँ हाम्रो युडिएल लागिरहेको छ। अब यहाँ क्वेसनले के भनेको छ, what will be the deflection, deflection सोधेको छ of a cantilever beam subjected to point load W at its free ends. यो प्रश्न भयो। क्यान्टिलिभर बिम जसको फ्री एन्डमा चाहिँ हाम्रो पोइन्ट लोड डब्लु लागेको छ भने यसको लागि हाम्रो डिफ्लेक्सन कति हुने भयो, WL cube by three EI, WL cube by three EI is the correct answer है। अर्को प्रश्न, a moment M is acting at the free ends of cantilever beam, cantilever बिमको free एन्डमा moment यम लगाइरहेको छ गरे, what will be the maximum moment develop in the beam, बिमको एन्डमा develop हुने म्याक्सिमम मोमेन्ट कति हो, यम हो भने चाहिँ M is the correct answer. यसरी हामीले चाहिँ लगाउन सकिन्छ है त। What are the sediments that are rolling, sliding and bouncing called, roll हुने, स्लाइडिङ हुने र बाउन्सिङ हुने खाले सेडिमेन्टलाई हामीले के भन्छौँ, बेड लोड भन्छौँ है त। यो याद गर्नु होला। अब कुनै कुनै कुराहरू हजुरले घोक्नु पनि पर्ने हुन्छ। अर्को भनेको which is not a formation seen in alluvial channel with sediment motion, alluvial च्यानलमा नदेखिने फर्मेसन कुन हो, रिपल पनि देखिन्छ, ड्युन्स पनि देखिन्छ, एन्टी ड्युन्स पनि देखिन्छ। यो मेन्डरिङ, मेन्डर भनेको के हो, यसो घुमेको जुन हाम्रो खोलाहरू घुमिरहेको हुन्छ ठाउँ ठाउँमा, त्यसलाई हामीले मेन्डर भन्छौँ। यसो हामीले दिमाग लगाउने भने पनि रिपल भनेको एउटा सेप हो, कुनै सेप देखिन्छ है। यो ड्युन पनि देखिन्छ, एन्टी ड्युन पनि देखिन्छ, नदेखिने भनेको के हो, मेन्डर हो है। रिपल यस्तो हुन्छ, ड्युन्स यस्तो हुन्छ, एन्टी ड्युन्स यस्तो हुन्छ। यो चाहिँ एउटा फिगर राखिदिएको छु। यसको not formation हो त, फर्मेसन नहुने भनेको के हो, मेन्डर है त। यति नै भयो आजको लागि। Thanks for watching.